मेरो आँखाको जादु हेर, मेरो ओठको मुस्कान हेर, मेरो आँखाको जादु हेर, मेरो ओठको मुस्कान हेर, बनाउँछु कतिलाई पागल, बनाउँछु कतिलाई घायल, मेरो उर्लेको बैसा हेर, ओ मेरो उर्लेको बैसा हेर।
नमस्कार दर्शकवृन्द, आज हामीमाझ हुनुहुन्छ निकै नै सुमधुर स्वरकी धनी गायिका अञ्जना राई। अञ्जनाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much.
के गरिराख्नु भएको छ आजकल?
आजकल सङ्गीतमै बिजी छु अनि आफ्नो पर्सनल कामहरू।
प्रोग्रामहरू कति गरिराख्नु भएको छ?
प्रोग्रामहरू अहिले चाहिँ अलिक अलिक गरिरहेको छु, व्यस्त पनि छु प्रोग्राममा अहिले चाहिँ।
सङ्गीत क्लासहरू लिइराख्नु भएको छ नि है?
हजुर, लिइरहेको छु।
अनि सङ्गीत बाहेक अरू के गर्नुहुन्छ?
सङ्गीत बाहेक अरू त्यस्तो खासै केही पनि छैन।
यो तपाईँले सङ्गीत यात्रा गर्नुभएको कति भयो?
सङ्गीत यात्रा अहिले लगभग 5 वर्ष जति भइसक्यो।
जस्तै म सङ्गीतै सिक्छु, गीतै गाउँछु भनेर तपाईँको दिमागमा कसरी आयो?
अब मलाई चाहिँ सानैदेखि नै आफ्नो सोच होला, आफ्नो सोचअनुसार मान्छेहरू अगाडि बढ्छ नि होइन।
हजुर।
सो मलाई चाहिँ सानैदेखि नै गीत गाउँछु, गीत गाउन एकदमै रहर लाग्थ्यो, त्यही भएर पनि हो।
यस्तो यो रियालिटी सोहरू भइरहेको छ नि सिङ्गिङको होइन?
हजुर।
कुनै रियालिटी सोहरूमा जानुभएको छ अहिलेसम्म?
अहिलेसम्म भन्दा पनि पहिला योभन्दा अगाडि 6-7 वर्ष नै जति भइसक्यो होला होइन, पूर्वाञ्चल सिङ्गिङ स्टार 3मा चाहिँ म गएको थिएँ। त्यहाँ चाहिँ टप 10सम्म पुगेको थिएँ म। त्यहाँदेखि चाहिँ कुनै कम्पिटिसनहरूमा चाहिँ मैले भाग लिएको थिइनँ।
जस्तै यो गीत गाउँदाखेरि होइन, पहिलोचोटि तपाईँले गीत गाउँदाखेरिको अनुभव र अहिलेको अनुभवमा कतिको फरक पाउनुहुन्छ? भन्नाले आफ्नो आवाजमा कतिको फरक पाउनुहुन्छ?
आवाजमा पनि फरक पाउँछु होइन, आवाजदेखि लिएर हरेक कुराहरूमा अब पहिलाभन्दा अहिले डिफ्रेन्ट हुन्छ।
जस्तै रियाजले आवाज फरक पर्छ होइन, जस्तै अब एक्सपिरियन्सको कुरा आउँछ होइन, पहिलोचोटि त डर पनि लाग्छ होला नि त स्टेजमा चढ्दाखेरि है।
हजुर हजुर हजुर। सुरुमा त जसलाई पनि डर भन्ने सबैमा हुन्छ होइन। मलाई पनि एकदमै सुरुमा चाहिँ डर थियो। अब सुरु सुरुमा त त्यस्तै त हो, अलिकति अब गएर के बोल्ने, के भन्ला, अब के सोच्ला त्यस्तो हुन्थ्यो होइन। अब अहिले चाहिँ त्यस्तो हुँदैन अब।
जस्तै तपाईँले रेकर्डिङको कुरा गर्नुभयो होइन, पहिलो गीत कहिले रेकर्डिङ गर्नुभएको थियो?
हजुर। पहिलो गीत भयो होला 3 वर्ष जति भयो होला, ठ्याक्कै चाहिँ मलाई डेट चाहिँ थाहा भएन।
जस्तै यो पहिलो गीत रेकर्डिङ गर्दाको अनुभव कस्तो भएको थियो तपाईँलाई?
एकदमै डर लागेको थियो होइन।
हजुर।
अब के भन्नुहुन्छ, बिग्रिएला, अब के त्यो के पनि थाहा थिएन मलाई, गीत कसरी रेकर्डिङ गर्नुपर्छ, एकदमै त्यो कुरामा चाहिँ ज्ञान थिएन कि।
जस्तै रेकर्डिङको अनुभव भयो भनौँ न होइन, पहिलोचोटि रिहर्सल गरेर कहिले अब रेकर्डिङ नगर्दाखेरि फर्स्ट टाइम रेकर्डिङ गर्दाखेरि रेकर्डिङको अनुभव।
हजुर हजुर। एकदमै धेरै त्यति बेला चाहिँ अब हामीले चाहिँ अब टिचरहरूले हामीलाई सङ्गीत सिकाउनु हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब हामीलाई गीत रेकर्डिङ गर्न जाने बेला चाहिँ यस्तो यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो होइन। तर भन्नु र प्रत्यक्ष गएर आफूले अनुभव गर्नुमा धेरै फरक हुन्छ होइन। अब सुनेको भरमा कल्पना गर्नु र प्रत्यक्ष त्यहाँ गएर त्यो कुराहरूलाई चाहिँ हामीले एक्सपिरियन्स लिनमा चाहिँ एकदमै धेरै फरक हुन्छ।
हजुर, त्यो त अलिकति फरक त भइ नै हाल्छ। जति सिक्दै गएपछि फरक हुँदै जान्छ आवाजमा, जस्तै एक्सपिरियन्समा प्रोग्रामहरू गर्दाखेरि होइन, अब अलिकति उमेर सँगसँगै पनि भनौँ न होइन, सिक्दै गइसकेपछि अलिकति फरक त हुँदै नै जान्छ।
अभियसली त्यो त हुन्छ नै।
कोसँग सिक्दै हुन्छ सङ्गीत?
म निराश मगरसँग।
हजुर। अनि जस्तै अहिले तपाईँले कतिवटा गीत रेकर्डिङ गरिसक्नु भएको छ?
मैले अहिलेसम्म 2 दर्जनभन्दा अलिकति बढी गीतहरू चाहिँ रेकर्डिङ भइसक्यो मेरो चाहिँ।
अहिले तपाईँको एउटा गीत निकै चर्चामा रहेछ नि, झिल्के नाच्यो रे भनेर होइन, थोरै दुई लाइन गाइदिनुहुन्छ?
हजुर हजुर। एकदमै यसमा चाहिँ एकदमै राम्रो शब्द लेख्नु भएको छ सुभाष गौतम दाईले, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि राम्रो सङ्गीत गर्नुभएको छ सुभाष प्रधानले, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। एरेन्ज गर्नुभएको छ उस्तै राम्रो महाराज थापा दाईले। र यो गीत चाहिँ मैले गाउने अवसर पाएको छु, एकदमै खुसी छु र यो गीत चाहिँ म थोरै गाउन चाहन्छु। झिल्के नाच रे रे झिल्के नाच रे, झिल्के नाच रे झिल्के नाच रे, लाठिएर मेरो रूपमा, झिल्के नाच रे रे झिल्के नाच रे, मेरो मस्त जवानी हेर्दै, मेरो नामको सास फेर्दै, सपना हजारौँ बुन्दै मलाई माया देऊ भन्दै। Thank you.
जस्तै सङ्गीतकारहरूले होइन, जस्तै गीत दिन्छु भनेर बोलाएर होइन, अर्का इन्टरनल मिलेर काम गर्नुपर्छ त्यस्तो खालको भन्छन् भन्ने मैले सुनेको छु होइन, तपाईँ अहिलेसम्म त्यसमा पर्नु भएको छ कि छैन?
हजुर हजुर। त्यो त्यो चाहिँ हुन्छ अरे भनेको मैले पनि सुनेको चाहिँ छु होइन, तर मलाई आजसम्म त्यस्तो परेको छैन। कुनै पनि प्रोग्रामहरूमा चाहिँ मलाई त्यस्तो क्वेसनहरू कसैले पनि त्यस्तो प्रस्तावहरू राख्नुभएको छैन होइन।
हजुर।
सो छैन, कतिपय आफूमा पनि डिपेन्ड हुनुपर्छ होइन।
त्यस्तै सुन्नमा आउँछ नि धेरै गायिका, विशेष गरी गायिकाहरूलाई होइन, त्यस्तो ठाउँमा धेरै आयोजकले होस् या सङ्गीतकारले होस् त्यस्तो प्रस्ताव राख्ने अनि त्यस्तो गर्ने भन्ने कुरा प्रस्ताव राखेन।
हजुर, इग्नोर गर्न सक्नु पर्यो। अब कुनै पनि कुराहरूमा चाहिँ उहाँले त्यस्तो प्रस्ताव राख्नुहुन्छ भनेदेखि अब हामी त आफ्नो कला देखाउन गएको हो नि त होइन।
हजुर हजुर।
अब त्यस्तो कुराहरू गर्नुहुन्छ भने चाहिँ हामीले सिधै त्यो कुराहरूलाई चाहिँ दायाँ बायाँ केही पनि नसोचिकन इग्नोर गर्न सक्नु पर्यो।
जस्तै हामीले भन्नुको मतलब हामीले कला देखाउन गएको, हामी कला देखाउँछौँ, हामी शरीर बेच्न गएको होइन, यो तपाईँहरूले प्रुभ गर्नु पर्यो, यही सन्देश दिन चाहनुहुन्छ होइन?
हो, त्यो त होइन। हजुर, यो त प्रुभ गर्नुपर्छ। हजुर, एकदमै धेरै
अनि जस्तै कलाकार भएर बाँच्नलाई कतिको गाह्रो छ?
गाह्रो पनि छ, सजिलो पनि छ। मिहिनेत गर्दै गयो भनेदेखि सजिलो पनि हुन्छ। अब थोरै मिहिनेत धेरै सपनाहरू देख्न थाल्यो भनेदेखि गाह्रो पनि छ। आफूमा डिपेन्ड हुने कुरा हो यिनीहरू सबै।
भन्नुको मतलब सपना थोरै तर मेहनत धेरै हुनु पर्यो अगाडि बढ्नका लागि।
सपना पनि धेरै देख्नु पऱ्यो, मिहिनेत पनि धेरै गर्नु पऱ्यो। सपना ठुलो देख्यो मिहिनेतै छैन भने त्यो त अब हुँदैन नि त होइन। अब सपना पनि ठुलो देख्नुपर्छ अनि मिहिनेत पनि त्यही अनुसारको गर्नुपर्छ।
हजुर, जो मेहनत गर्छ त्यो अगाडि बढ्छ भन्ने कुरा हुन्छ नि होइन?
त्यो त बढिन्छ अभियसली। त्यो त
अहिलेसम्म प्रेममा पर्नु भएको छ कि छैन?
अहिलेसम्म ठ्याक्कै माया प्रेम माया पिरातीमा परेको छैन।
अहिलेसम्म पर्नु भएको छैन।
छैन।
जस्तै अब कलाकारहरूलाई त विशेष गरी धेरै नै प्रपोजहरू आउँछ भन्ने सुनिन्छ नि होइन?
हजुर हजुर,
तपाईँलाई चाहिँ अहिलेसम्म कति प्रपोज आयो होला अन्दाजी?
त्यस्तो प्रपोजको ओइरो नि त लाग्दैन होइन। अब कहिलेकाहीँ झुकेर अब भन्नुहुन्छ, अब मन पराउँछु भन्नुहुन्छ, मन पराउनु त राम्रो कुरा हो होइन।
हजुर।
अब उहाँहरूले मन पराउनुहुन्छ भने त्यो त मेरो खुसीको कुरा हो। अब त्यसो भन्नुहुन्छ, तर हामीले मन पराउँछु भन्दैमा अब त्यही पनि त्यसको मन पराउँछुको मतलब गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्नुपर्छ भन्ने होइन नि त। एउटा अब साथीको नाताले एउटा कलाकारलाई होइन मन पराउनुहुन्छ सबैले आफ्नो आफ्नो ठाउँमा होइन। अलिअलि हुन्छ, त्यस्तो नहुने होइन, हुन्छ।
तपाईँ आफ्नो फ्रेन्डले प्रपोज गरे भने कसरी इग्नोर गर्नुहुन्छ?
म चाहिँ अब कसरी भन्नु होइन, अब कसैलाई चित्त दुखाउनु त सकिँदैन। अब कुनै पनि कुराहरूलाई आफूलाई अब म त अब एउटा लक्ष्यमा पुग्नु छ होइन, भर्खरै स्ट्रगल गर्दै। माया प्रेम भनेको सबैमा हुनुपर्छ हो किन भन्नु त, माया बिना कोही पनि बाँच्न सक्दैन।
हजुर हजुर हजुर
हामीलाई जसलाई पनि माया आवश्यक पर्छ होइन। अब माया गर्नु भने त्यो नराम्रो कुरा होइन, त्यो एकदमै राम्रो कुरा होइन, तर सही टाइम आउनु पऱ्यो मायाको पनि होइन।
हजुर
माया गर्ने एउटा टाइम हुन्छ, अब स्ट्रगल गर्ने एउटा टाइम हुन्छ। अहिले भनेको त विशेष मेरो ध्यान भनेको चाहिँ आफ्नो करियरमा फोकस गर्ने हो होइन, आफ्नो लक्ष्यमा होइन।
हजुर, करियर बनाउनुमा।
अब त्यसपछि चाहिँ आउँछ अब माया भन्ने कुरो एउटा टाइम हुन्छ।
हजुर,
अब जति बेला पाएँ त्यति बेला ए माया गरौँ न त भन्ने त्यस्तो चाहिँ सोच्नु हुँदैन।
जस्तै मन पनि मिल्नु पऱ्यो नि त।
एकदमै धेरै मन मिल्न पनि जरुरी छ। प्लस हामीले आफूलाई धेरै विशेष चाहिँ ध्यान दिनुपर्छ। अब आफ्नो भर्खर हामी स्ट्रगल गर्दैछौँ भने हामी कुन कुरामा चाहिँ धेरै फोकस हुने होइन। अब अहिले लभ गर्न थाल्यो भने टाइम दिनुपर्छ, बोल्नुपर्छ होइन।
हजुर,
अब त्यो कुराहरू त सबै हामीले त्यो टाइमहरू चाहिँ हामीले आफ्नो करियर बनाउन लाग्यो भनेदेखि।
जस्तै विशेष गरी महिलाहरूलाई इन्टरभ्यूमा सोधिने यो ट्रेन्डिङ क्वेसन भन्दा पनि हुन्छ।
हजुर, एकदमै धेरै, एकदमै धेरै जुन कलाकारलाई पनि हेर्छु कि तपाईँ भर्जिन हुनुहुन्छ, दर्शक श्रोता जान्न चाहन्छ। अब पत्रकार स्वयं जान्न चाहेको हो जस्तो लाग्छ मलाई। कुनै पनि आफ्नो फ्यान्सहरूले, आफ्नो दर्शक श्रोताहरूले यो कलाकार सोधिदिनु न भर्जिन हो कि होइन भनेर कसैले पनि म्यासेज अथवा कसैले पनि त्यस्तो रिक्वेस्ट गरेको हुँदैन क्या।
जस्तै आफ्नो फ्यानहरूले कहिले पनि सोध्दैन कि तपाईँ भर्जिन हो कि होइन भनेर होइन, सोधिँदा पत्रकारहरूले नै हो।
त्यो त सोधेको हुँदैन, सोधेको त्यो त हुँदैन कसैले पनि। हजुर, मलाई आजसम्म कसैले पनि सोध्नु भएको छैन। अनि पत्रकारहरूले चाहिँ सबै कुरा चाहिँ दर्शक श्रोतालाई चाहिँ दोष लगाएर के दर्शक श्रोता जान्न चाहनुहुन्छ, जनता जान्न चाहनुहुन्छ, तपाईँ भर्जिन हो कि होइन भनिदिनु न भन्नुहुन्छ क्या। यो कुराहरू चाहिँ मलाई एकदमै गलत लाग्छ।
तपाईँलाई यो सङ्गीत क्षेत्रमा होइन फ्यामिलीबाट कतिको सपोर्टिङ छ?
हजुर, फ्यामिलीबाट सपोर्ट छ, त्यस्तो सपोर्ट भन्दा पनि धेरै सपोर्ट पनि छैन होइन, ठिकै। अब यस्तो सबैभन्दा चाहिँ अब सबैजनालाई फ्यामिलीको सपोर्ट पनि मिल्दैन होइन, कसैलाई मिल्छ कसैलाई मिल्दैन होइन।
हजुर
अब सबैभन्दा ठुलो कुरा चाहिँ हामीले आफ्नो लक्ष्यको लागि आफै स्ट्रगल गर्नुपर्छ, आफै सङ्घर्ष गर्नुपर्छ क्या।
हजुर हजुर।
अब अरूले देखाइदिएको बाटो, अरूले सबै कुरा गरिदिएर अगाडि बढ्नु र आफू स्वयं सबै कुराहरू समेटेर दुःख सुख सबै कुराहरूलाई आफूले म्यानेज गरेर अगाडि बढ्नुमा धेरै टाढासम्म जान सकिन्छ जस्तो लाग्छ होइन। सबै कुरा भोगेको भइन्छ नि त आफूले। पछि अब सुखै सुख अनि एक्कासी दुःख भयो भने पनि मान्छेले सम्हाल्न सक्दैन अरे क्या। सानो सानो चोट, सानो सानो दुःखहरू सहँदै सहँदै भयो भने चाहिँ पछि ठुलो चोट परे पनि सहन सकिन्छ अरे। सो मलाई चाहिँ सानैदेखि नै आफूले नै दुःख गरेको होइन, आफूले नै स्ट्रगल गरेर अगाडि बढेको, अनि त्यस्तो मलाई गुनासो पनि लाग्दैन। अनि त्यही हो।
जस्तै फ्यामिलीको ब्याकग्राउन्ड पनि हुन्छ नि त सपोर्ट गर्ने होइन, कोही अब
हजुर, कसैको हुन्छ फ्यामिलीमा त्यस्तो, फ्यामिलीले धेरै सपोर्ट गर्नुहुन्छ, धेरै नै।
कसैको त अब फ्यामिली नै म्युजिकमा हुन्छ पुरा होइन, अनि कसैले ब्याकबाट फ्यामिलीले सपोर्ट गर्ने खालको हुन्छ, कसैको सपोर्ट हुँदैन तर एक्लै स्ट्रगल गरिरहेको हुन्छ होइन, त्यो धेरै कुराहरू हुन्छ नि त।
एकदमै त्यो छ। हजुर। हजुर। हजुर, धेरै कुराहरू हुन्छ त्यो चाहिँ।
जस्तै तपाईँको फ्यानहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूले कहिलेकाहीँ तपाईँलाई बाटोमा भेट्दाखेरि ओहो अञ्जनाजी म तपाईँको फ्यान हो, एउटा सेल्फी खिचौँ भनेर त्यस्तो भन्छन् कि भन्दैनन्?
हजुर। त्यस्तो चाहिँ त्यस्तो भनौँ न होइन, अब हामीले त्यस्तो बाटोमा हेर्दा त्यस्तो त छैन। प्रोग्रामहरूमा चाहिँ एकदमै खुसी हुनुहुन्छ, आफ्नो पर्फर्मेन्स देखेर उहाँहरूले एकदमै मन पराउनुहुन्छ क्या। अब त्यहाँदेखि एकदमै खुसी हुनुहुन्छ त्यति बेला, त्यो टाइम देखेर चाहिँ एकदमै धेरै खुसी लाग्छ होइन।
भन्नु खोजेको बाटोमा हिँड्दाखेरि प्रायः मान्छेहरूले अब त्यति वास्ता गर्दैन, चिन्दैन, तर प्रोग्राममा चाहिँ धेरैले चिन्छन् अनि त्यति बेला चाहिँ सेल्फी खिच्छन् भनेर भन्नु खोज्नुभएको।
हजुर हजुर हजुर, त्यति बेला चाहिँ जे होस् खुसी लाग्छ, त्यति बेला सबैजनाले चिन्नुहुँदो रहेछ भन्ने चाहिँ लाग्छ मलाई।
जस्तै कहिलेकाहीँ साथीहरूले साथी हो गायिका हो भनेर त्यस्तो भन्छन् होला नि होइन, त्यस्तो भन्दाखेरि तपाईँलाई कति खुसी हुन्छ?
हजुर, खुसी त अभियसली लाग्छ, किनभनेदेखि एकदमै धेरै खुसी लाग्छ त्यो उहाँहरूले त्यसो भन्दाखेरि, अथवा उहाँहरूले यस्तो गीत गाउनुहुन्छ यति धेरै, अब आफ्नो कुराहरू भन्दाखेरि होइन, खुसी लाग्छ, मन पराउनु हुँदो रहेछ उहाँहरूले मेरो गीतहरू जस्तो लाग्छ।
जस्तै तपाईँले अहिलेसम्म जति पनि गीत गाउनुभएको छ होइन, त्यसमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन हो?
हजुर। सबैभन्दा मनपर्ने सबै गीत मनपर्छ मलाई, यो भन्ने छैन। मैले गाएको गीतहरू नै, मैले गाएको गीतहरू चाहिँ त्यो सबै मेरो फेभरेट नै हो, सबै मलाई मनपर्छ होइन।
जस्तै आफ्नो एउटा फेभरेट हुन्छ नि,
यो मनपर्छ त्यो मन पर्दैन भन्ने हुँदैन। मेरो आँखाको जादु हेर, मेरो ओठको मुस्कान हेर, मेरो आँखाको जादु हेर, मेरो ओठको मुस्कान हेर, बनाउँछु कतिलाई पागल, बनाउँछु कतिलाई घायल, मेरो उर्लेको बैसा हेर, ओ मेरो उर्लेको बैसा हेर। Thank you.
जस्तै बनाउँछु कतिलाई पागल, बनाउँछु कतिलाई घायल भन्नुभयो भने तपाईँ यति राम्री हुन्छ कि तपाईँलाई साँच्ची नै हेरेर कोही घायल पागल हुन्छन् पनि होला, थाहा नभएको होला।
हजुर। Oh no.
तपाईँको पछाडि घायल हुनेहरू धेरै छन् जस्तो मलाई लाग्छ, किनभने तपाईँ यति राम्री हुनुहुन्छ होइन।
Oh my God, thank you so much.
नयाँ आउने कलाकारहरूलाई कि इन्डस्ट्रीमा यसरी आउनुहोस् भनेर।
नयाँ आउने कलाकारहरूलाई हुन त म पनि नयाँ त्यस्तो पुरानो त छैन होइन, त्यही पनि अब जस स्ट्रगल गरेर आउनुहोस्, दुःख गरेर आउनुहोस्, सिकेर आउनुहोस्, मेहनत गरेर आउनुहोस्, मेहनतको फल मिठो हुन्छ।
हजुर, मेहनत गरेर सिकेर आउनु।
सो त्यही भन्न चाहन्छु। अनि आफू के बन्ने, आफू को हो, आफूलाई चिन्नुहोस् होइन, आफूलाई चिन्न जरुरी छ। त्यो
तपाईँलाई कस्तो खालको गीतहरू गाउन मनपर्छ?
मलाई प्रायः सबै खाले गीतहरू मनपर्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। दर्शकहरूलाई चाहिँ अहिले एमबी क्रिएसन होइन त युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ नयाँ गीतहरू लिएर आउँदैछु होइन। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। तपाईँहरू एकदमै मेरो लागि इम्पोर्टेन्ट हो होइन, सो माया गरिदिनु होला। अनि एमबी क्रिएसन युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
अञ्जनाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.